YouTube channel super mathematics एजेमा। आज हामी सर्कलको एसईईमा सोधेको क्वेसन नम्बर 24 को हामी क्वेसन आज लिएर आएको छौँ। आज हामी यो क्वेसनलाई हेर्छौँ कि how to solve in easy way, हामी यसलाई कसरी र सजिलो तरिकाले बनाउँछौँ, त्यो कुरा आज हामी सिक्न गइरहेछौँ। यो क्वेसन 5 मार्कको हो, जो कि एसईईमा सोधेको छ। त्यही भएर यो क्वेसन हामी आज हेर्छौँ कसरी बनाउनुपर्छ है। त्यहाँ क्वेसनमा गिभेन के दिएछ, त्यसको एकर्डिङ हामीलाई प्रुभ गर्नुपर्छ। फर्स्ट हामीलाई बुझ्नुपर्छ कि क्वेसनमा गिभेन दिएको के छ। त क्वेसनमा भनेको छ, in the adjoining figure of circle, दिएको सर्कलमा एमएन, यम र एन प्यारलेल छ। केसित? पिक्यू। त पिक्यूसँग प्यारलेल छ। त टु प्रुभमा भनेको छ कर्ड पिबी। कर्ड पिबी कहाँ छ त? कर्ड पी र बी यहाँ छ र कर्ड क्यू र बी, क्यू र बी यहाँ छ। It means यदि हामीलाई कर्डलाई बराबर देखाउनु छ भने, यदि पिबी आर्क बराबर बिक्यू आर्क देखाइदियो भने, यदि आर्क इक्वल हुन्छ भने यसको अपोजिट कर्ड पनि के हुन्छ? इक्वल हुन्छ। It means म केही बेला भन्छु कि ए या बी आर्क छ त म एबी कर्ड पनि बराबर भन्न सक्छु। जुन कर्ड माने के पिबी आर्क बराबर क्युबी आर्क भइहाल्यो भने पिक्यू कर्ड बराबर क्युबी कर्ड हुन्छ। हामीले सबभन्दा पहिले यो बुझ्नुपर्छ कि के प्रुभ गर्दाखेरि हामीले यो टार्गेटसम्म आउन सक्छ। मेन टार्गेट हो हामीले कर्डलाई बराबर देखाउनु। त हेर्छौँ, यसलाई हामी कसरी प्रुभ गर्छौँ त। गिभेनमा दिएको छ, गिभन कि गिभेनमा त एउटै दिएको छ कि यम एन जो छ प्यारलेल छ पिक्यूसँग, ठिक छ। टु प्रुभमा हामी लेखिरहेको छौँ, टु प्रुभड, जो कि हामीलाई गर्न भनेको छ chord PB equals to chord QB। एकदम भिभिआई छ। हामीलाई अलि क्लियर वेले हामी बुझ्न कोसिस गर्छौँ। यदि लाइन प्यारलेल दिएको हुन्छ त हामी यो कुरा माइन्डमा सेटअप गर्नुपर्छ कि या त त्यो अल्टरनेटको केसमा जान सक्छ, त्यो प्यारलेलको कन्डिसन पनि एप्लाई हुन सक्छ र त्यो को इन्टेरियर एङ्गल पनि हुनसक्छ। किन प्यारलेल लाइन दिएको त्यही कारणले हुन्छ कि तिनवटै कन्डिसनमा एउटा कन्डिसन सेटिस्फाई होस्। र यदि यो आर्क र यो आर्क एउटै अवस्थामा इक्वल हुन्छ जब दुवै एङ्गल, या त यो को यो एङ्गल र यो आर्कको यदि म यो एङ्गल देखाइदिउ इक्वल होइन, एक आपसमा यो एङ्गल र यो एङ्गल यदि इक्वल भइहाल्छ त यो एङ्गल स्ट्यान्डिङ छ क्यू वा बी आर्कमा र यो एङ्गल स्ट्यान्डिङ छ पी र बी आर्कमा। यदि म यही एङ्गल इक्वल टु यो एङ्गल देखाइदियो, it means यो आर्क यो आर्क बराबर छ। यदि आर्क बराबर छ भने कर्ड बराबर त आफै हुन्छ। त हेरौँ, अहिले यो लाइन प्यारलेल टु यो लाइन छ त यसको कोरस्पोन्डिङ केस बन्न सक्छ। त हेरौँ, अहिले यो एङ्गल इक्वल्स टु अहिले त यो एङ्गल हुन्छ बिङ कोरस्पोन्डिङ।
हामी यो कर्डलाई प्रुभ गर्न गइरहेको छौँ। त अब हामीलाई यो फिगरमा हामीलाई यति कुरा त मात्रै दिएको थियो। अब त्यसपछि हामी लेख्छौँ कन्स्ट्रक्सनमा। कन्स्ट्रक्सन नेसेसरी छ। हामीलाई ए देखि सीमा कन्स्ट्रक्सन गर्नुपर्छ, हामी गरियो। ओके, ए देखि सीमा गऱ्यो भने to join A and C, ए देखि सीमा हामी जोड्यौँ। अब हामी यहाँ देखिरहेको छौँ फिगरबाट। अब हामीलाई यो कन्स्ट्रक्सन गरिसकेपछि म के देखिरहेको छु त, यो एङ्गल जो छ, यो एङ्गलको आर्क कहाँ छ? सी र क्यूमा। र अर्को यही सी क्यूमा यो एङ्गल पनि छ। It means म यहाँ लेख्न सक्छु कि this angle equals to this angle। म यहाँ नम्बर 1 लिन्छु, लेख्छु angle CAQ equals to angle CPQ। किन यो इक्वल्स टु छ? किनभने यो एङ्गलको पनि आर्क यही हो र यो पनि एङ्गलको आर्क यही हो, सेम एङ्गल हो। के छ? सिक्यू आर्क मात्र दुवै सर्कमफेरेन्स एङ्गल हो। Being both circumference angle Standing on same CQ arc. Okay, दुवै एंगल जो छ CQ आर्कमा स्ट्यान्ड, C र Q आर्कमा स्ट्यान्डिङ छ, त्यो दुवै एंगल बराबर भयो। ओके, र नम्बर 2 मा यो भइसकेपछि म यो पनि एंगल लेख्न सक्छु कि एंगल, यो एंगल जो हुन्छ र यो पनि एंगल जो हुन्छ त्यो पनि इक्वल हुन्छ। किन यो एंगल र यो एंगल किन इक्वल हुन्छ? किन यो एंगल जो छ यो एंगल कोरस्पोन्डिङको केसमा लाइन प्यारलल छ, त पहिला म यहाँ ए दिन्छु, यहाँ पनि ए भइहाल्छ बुझ्नको लागि। अब यो this angle equals to this angle, why? Because this is a corresponding angle. त हामी यहाँ लेख्छौँ नम्बर 2 मा angle CMN equals to angle CPQ. Reason being corresponding angle. It is clear छ? It means यहाँ पनि अब भइहाल्यो A। अब हेरौँ त A, M, N, C। अहिले म भन्न सक्छु कि यो एउटा साइक्लिक क्वाड्रिलेटरल हो। म भनेको थियो कि कुनै पनि फर्ममा यदि म देखाइदियो कि यदि सेम कर्भमा यदि स्ट्यान्ड हुन्छ दुईवटा एंगल, यो एंगल यो एंगल सेम कर्भमा स्ट्यान्डिङ छ भने यो चारवटै भर्टेक्स के हुन्छ, साइक्लिक क्वाड्रिलेटरलको फर्ममा आइहाल्छ, मतलब यो साइक्लिक क्वाड्रिलेटरल बनिहाल्छ। यो एंगल पनि CN मा स्ट्यान्ड छ, यो पनि एंगल CN मा स्ट्यान्ड छ। यसमा हामी बुझ्छौँ कि ACNM is a cyclic quadrilateral हो। नम्बर 3 मा त therefore AM, AM, N C is a cyclic quadrilateral. Reason, रिजनमा यही हुन्छ किन both angle standing on the CNR. From statement second and both angle standing on CN आर्कमा। अब यसलाई हामी आर्कको नाम दिन सक्छौँ किनभने दुवै स्ट्यान्डिङ सेम MN र यो पनि एंगल पनि के हुन्छ, स्ट्यान्डिङ छ MN। मतलब यति अहिले जो छ, अहिले म यहाँ कन्स्ट्रक्सन गरेर देखाउन सक्छु कि यो अहिले साइक्लिक क्वाड्रिलेटरल यदि भयो भने अल भर्टेक्स टच कहाँ हुनु पर्यो, सर्कमफरेन्समा। अहिले म देखिरहेको छु कि अहिले AMCN यदि साइक्लिक क्वाड्रिलेटरल भयो भने सबै भर्टेक्स टच हुनु पर्यो सर्कमफरेन्समा। It means अहिले यो पनि एंगल स्ट्यान्ड छ CM मा, यो पनि एंगल छ सरी NM मा, र यो पनि एंगल स्ट्यान्ड छ NM मा। अहिले म यो एंगल इक्वल्स टु यो एंगल भन्छु किनभने यो एंगल र यो एंगल स्ट्यान्डिङ यही आर्कमा छ। अर्को यो एंगल पनि यो एंगलसँग बराबर हुने गरी म यहाँ देखाउन कोसिस गरिरहेको छु। ओके, म यहाँ लेख्छु एंगल NAM लेखौँ या त QMB लेखौँ, कुरा एउटै आउँछ। त पहिला म लेख्छु NAM equals to MCN। किन यस्तो भयो? Being both angle standing on के छ? MN arc. MN arc, किनभने त साइक्लिक क्वाड्रिलेटरल सर्कल अल भर्टेक्स टच थियो, त्यही भएर। अब हेरौँ त म अहिले NAM र QAB कुरा एउटै, किन एंगल त यही आइरहेको थियो नि एंगल, किनभने यो पनि हामी यो लाइनको पोइन्टले पनि यही एंगल रिप्रेजेन्ट गरिरहेको छ र QAM ले पनि यही एंगल रिप्रेजेन्ट गरिरहेको छ। त म एक यस्तै मात्रै राख्छु, therefore angle QAB equals to यो एंगलको नेम म दिन्छु PCB, PCB। किन भयो? फ्रम स्टेटमेन्ट हामी 4बाट लेख्न सक्छौँ, फ्रम स्टेटमेन्ट 4। ओके, अब यदि यो एंगल र यो एंगल इक्वल टु देखाइदियो, it means हामी PB र QB equal हुन्छ, किन यो एंगलको आर्क QB र यो एंगलको आर्क PQ। जब एंगल बराबर त आर्क पनि इक्वल हुन्छ। त हामी नम्बर 6 मा के लेख्छौँ? Therefore PB arc equal to QB arc। यहाँ रिजनमा के लेख्छौँ हामी? एंगल इक्वल हुन्छ, त्यसको कोरस्पोन्डिङ आर्क पनि के हुन्छ? इक्वल हुन्छ। कोरस्पोन्डिङ हैन, opposite arc equal in equal angle। मतलब एंगल इक्वल छ, यसको कोरस्पोन्डिङ हैन, अपोजिट आर्क पनि बराबर भयो। जब यो आर्क बराबर भयो त यो PB arc र PB chord पनि के हुन्छ? इक्वल हुन्छ। कुनै पनि सर्कलमा यदि म भनिदिन्छु कि अहिले AQ र CD, अहिले AQ arc equal to CD arc छ, त म AQ equal to CD पनि लेख्न सक्छु। किन? अपोजिट आर्क इक्वल हुन्छ, अपोजिट कर्ड पनि बराबर हुन्छ। त नम्बर 7 मा देयरफोर P chord है, chord PB equals to chord के भइहाल्यो? QB। किन? Opposite chord equal in equal arc। Opposite chord equal हुन्छ केमा? इक्वल आर्कमा। क्लियर छ? यहाँ I hope that कि सबै अलि फिगरलाई अलि के भन्छ गिजमी देखिरहेछ, तर बट हेर्न केही छैन। हामीले यहाँ फेरि तिमी कपीमा यदि हामीलाई राख्यो भने अनि बनायो भने सब कुरा क्लियर भइहाल्छ। हामीलाई कर्ड यहीँ प्रुभ गर्न भनेको थियो र यो भिभिआई पनि थियो। आजको लागि यो भिडियोमा हामी के गरियो त यसलाई प्रुभ गर्ने तरिका सिकियो र यसलाई कसरी प्रुभ गर्ने त्यो पनि हामी हेऱ्यौँ। हालाकि यो कम्प्लेक्स क्वेसन हो, एसईईमा सोधेको छ, क्वेसन नम्बर 24 मा तिमीहरू हेर्न सक्छौ र यो क्वेसनलाई हामी नयाँ ढंगले बनायो। I hope that सबलाई यो क्लियर होला। यदि यो च्यानलबाट तपाईँहरूले केही सिक भेटिरहेको छ भने I hope that केही न केही त सिकिरहेको होला कि। त्यही भएर यदि यो भिडियोबाट सिक भेटेपछि भेटियो भने यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र I hope म जान्छु यो च्याप्टरको नाम हुन्छ प्रोबाबिलिटी। सो आजको लागि यो भिडियोमा यति नै। Thank you.